हरेक गेमहरू चाहिँ मैले भ्याएसम्म गएर स्टेडियममै गएर सपोर्ट गरिराखेको हुन्छु। र नभ्याउँदाखेरि पनि मेरो प्रोग्रामहरू परिराखेको छ भने पनि म चाहिँ स्टेजमा फोनमा तल मोनिटर लिएर राखेर पनि मैले गेमहरू चाहिँ हेरिरहेको हुन्छु। अनि अब त्यस्तो अवस्था नभएको बेलामा पनि अब यदि नेटवर्कहरू नआएर त्यो गेमहरू हेर्न पाइनँ भने पनि मैले चाहिँ फोनमा फोन गरेर के भइरहेछ गेमहरू भनेर चाहिँ अरूलाई सोधिरहेको पनि हुन्छु। र म एकदमै ठुलो क्रिकेटको पनि फ्यान भएको हिसाबले म आज यो विराटनगर किङ्स टिमसँग जोडिन पाउँदा चाहिँ, अफिसियल्ली जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी छु। र यसको लागि विराटनगर किङ्स टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ अब नेपाली क्रिकेटको क्रेज चाहिँ वर्ल्डमै एकदमै धेरै पपुलर छ। नेपाली फ्यान्सहरूले हेरेको, नेपाली फ्यान्सहरूले सपोर्ट गरेको चिजहरू चाहिँ धेरै बाहिर बाहिरको देशहरूकोबाट नि भिडियोहरू बनाइराख्नु भएको हुन्छ। अनि त्यो देख्दा पनि एकदमै धेरै खुसी लाग्छ। र एनपिएल भइराख्दाखेरि चाहिँ नयाँ नयाँ प्रतिभाशाली प्लेयर्सहरू चाहिँ अझै अगाडि आउने अनि प्लेयर्सहरूलाई चाहिँ इकोनोमिकली पनि सपोर्ट हुन्छ। र यसरी चाहिँ यस्तो लिगहरू चाहिँ लङ टर्म निरन्तर भइराख्नुपर्छ जस्तो लाग्छ मलाई। र यो पक्कै पनि हुन्छ जस्तो लाग्छ। र यसरी पहिलोचोटि एनपिएल भइराख्दाखेरि चाहिँ म एउटा क्रिकेट प्रेमी भएको हिसाबले म त धेरै खुसी छु र पक्कै पनि म जस्तै क्रिकेटका समर्थकहरू पनि धेरै खुसी हुनुहुन्छ। अनि अब विराटनगर किङ्सको टिमको कुरा गर्नुपर्दा चाहिँ हामीसँग एकदमै राम्रो राम्रो प्लेयर्सहरू हुनुहुन्छ, जस्तै सन्दीप लामिछाने, जसको चाहिँ वर्ल्ड क्रिकेटमा नाम नै काफी छ, होइन त? अनि त्यसपछि हाम्रो प्रतीश जीसी हुनुहुन्छ, अनि लोकेश बम, बसिर अहमद, अनि जितेन्द्र मुखिया। अब बाहिरबाट आउनुभएको प्लेयर्सहरू पनि हुन्छ, जस्तै मार्टिन गप्टिल, आकिब इलियास अनि क्रिस सोल, उहाँहरू पनि हुनुहुन्छ। र बाहिरबाट आउनुभएको प्लेयर्सहरू र हाम्रो नेपाली प्लेयर्सहरू सँगै हुँदा अझै उहाँहरूको एक्सपिरियन्सहरू पनि अझै साटिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यो एनपिएल भइराख्दाखेरि एकदमै धेरै खुसी छु म पनि। र म आफू पनि कोशी प्रदेशको भएको भएर र विराटनगर किङ्स टिम पनि कोशी प्रदेशलाई रिप्रेजेन्ट गरेको भएर मेरो चाहिँ यो टिमसँग छुट्टै एउटा सेन्टिमेन्ट पनि जोडिएको छ। र मलाई चाहिँ विराटनगर किङ्स टिमलाई नै सपोर्ट गर्छु भन्ने थियो र आज यसरी यो टिमलाई सपोर्ट गर्न पाउँदा एकदमै धेरै खुसी लागेको छ। र हाम्रो विराटनगर किङ्स टिमले पक्कै पनि ट्रफी जितेर विराटनगर ल्याउने नै छ।